समाजको नियम कानुनबाट मानिसले सुखको सट्टा दुःख मात्र पाउँछन्। जति महानियम अनुकूल देशका नियम बन्दछन् उति त्यहाँका जनताले सुख र शान्ति पाउँछन्। चलन नियम होइन, सत्य महानियम हो। अब प्रस्तुत छ नियम र महानियम। यावत सृष्टि स्थिति लय त्यही नियमबाट बन्दछ, चल्छ र त्यही नियममै विलय हुन्छ। यस महानियमबाट कोही केही एक पल पनि यताउति हुन सक्दैन। जो यस महानियमको विपरीत जान खोज्दछ त्यसले दुःख, पीडा, चिन्तामा पर्नुपर्दछ। यसैगरी जो यस महानियमको अनुकूल रहन्छ, अर्थात् जति जति अनुकूल रहन्छ उति उति आनन्दित हुन थाल्दछ। मानिस भन्नु पनि यसै महानियमको एक अंश हो। अंश अंशीसँगै मिलेर बस्न पाएमा परमानन्द नै हुन्छ। अंश अंशीबाट जति जति प्रतिकूल जान खोज्दछ उति उति विषादमा पर्दछ। समाजको नियम कानुनबाट मानिसले सुखको सट्टा दुःख मात्र पाउँछन्। जति महानियम अनुकूल देशका नियम बन्दछन् उति त्यहाँका जनताले सुख र शान्ति पाउँछन्। चलन नियम होइन, सत्य महानियम हो। कुनै देशमा एकजना ठुला महात्मालाई त्यहाँका राजाले प्रधानमन्त्री बनाएर राख्न पाए त देशमा सुख शान्ति हुने थियो कि भन्ने विचार गरेर महात्माले नचाहँदा नचाहँदै पनि प्रधानमन्त्री बनाएर राखेछन्। राजाको ज्यादै आग्रह भएकोले महात्माले ग्रहण गरिदिए। प्रधानमन्त्री भएको दिनमै एउटा चोरीको केस महात्माको सामु ल्याएछन्। एकजना मानिसले सेठको घरबाट 1000 रुपियाँ चोरेर भाग्न लाग्दा पक्रेर ल्याएका रहेछन्। सारा विवरण सुनिसकेपछि साधु प्रधानमन्त्रीले फैसला सुनाए, चोरेको जति पैसा सरकारको ढुकुटीमा दाखिल गरिदिनु, चोर र सेठ दुवैलाई 6-6 महिना कैद गरिदिनु। फैसला सुनेर सब आश्चर्यमा परे। सेठ कराउन थाले, यो त घोर अन्याय भयो, मेरै चोरीमा मैले नै जेल जानुपर्ने। अरू मन्त्री भाइ बारबारहरू पनि महात्माको न्याय देखेर छक्क परे। राजा कहाँ पनि खबर पुग्यो। राजाले प्रधानमन्त्रीलाई बोलाएर, यो कस्तो न्याय हो, चोरलाई जेल त ठिक छ, सेठलाई जेल किन, मैले बुझ्न सकिनँ भने। महात्मा प्रधानमन्त्रीले भने, हे राजा, स्वार्थवश बनेका नियम अनुसार गर्ने हो भने त चोरलाई मात्र गर्नुपर्ने हो, तर म त महानियममा रहने महानियमकै एक अंश भएकोले महानियमलाई पुरै उल्लङ्घन गर्न सक्दिनँ। महानियम अनुसार त चोरलाई भन्दा बढी सजाय जम्मा गर्नेलाई दिनुपर्ने थियो। भगवानले उसको सृष्टिमा कहीँ पनि केही पनि अपुग अधुरो गरेकै छैन। अधुरो अपुग कतै हुन आउँछ र देखिन्छ भने त्यो मानिसकै करामत मात्र हो। टाठा बाठा मानिसले चाहिने भन्दा बढी नथुपारे कसैलाई अपुग हुँदैन। अपुग नभएपछि चोर्नुपर्ने अवस्था नै पर्दैन। त्यसैले चोरले चोरेर जति ठुलो अपराध गरेको छ त्योभन्दा ठुलो अपराध सेठले थुपार्नमा गरेको छ। बढी सजाय त सेठलाई हुनुपर्ने थियो, तैपनि मैले दुवैलाई उत्तिकै सजाय दिएँ। कुरा त राजालाई पनि चित्त बुझ्यो, तथापि चलन र व्यवहारमा एकैपटक त्यत्रो परिवर्तन हुन नसक्नेदेखि त्यसै दिन ती महात्मालाई पदबाट हटाइयो। महानियम सर्वत्र सर्वदा व्याप्त छ। सानोभन्दा सानो कुरादेखि लिएर ठुलाभन्दा ठुला हर कुरामा महानियमको आँखा छल्न कसैको तागत छैन। कृत्यको फल मात्र दिने होइन, भावको विचारको न्याय समेत महानियमले दिइरहेको हुन्छ। मरेपछि धर्मराज कहाँ गएर खाता बही पल्टाएर चुक्ता गर्नुपर्ने होइन। महानियमको उल्लङ्घन गर्नेलाई पछि र अहिले सजाय पाइरहन्छ। नियम अनुकूल चल्ने पछि र अहिले आनन्द पाइरहन्छ। परमात्मा भन्नु नै महानियम हो। नमस्कार।